देशमा फेरि एउटा प्राकृतिक विपत्ति आइलागेको छ। रसुवाको उत्तरी क्षेत्रमा बुधबार एका बिहानै आएको बाढीले टिमुरे र स्याफ्रुबेसी सहितका बस्तीमा ठूलो क्षति पुर्याएको आशंका गरिएको छ। बाढीका कारण भोटेकोशी र त्रिशुली नदीमा एक्कासी पानीको बहाव बढेपछि सीमावर्ती क्षेत्र अस्तव्यस्त नै बनेको छ। यो बाढी तिब्बततिरबाट भोटेकोशीमा आएको हो, तर यो सिन्धुपाल्चोकतिरको भोटेकोशी नभएर त्रिशुलीमा मिसिने रसुवातिरको भोटेकोशी हो। रसुवाका सिडिओ नरेन्द्र परियारले बाढीबाट ठुलै क्षति भएको अनुमान गरिएको बताएका छन्। बाढीले नेपाल प्रहरीका 3वटा प्रहरी कार्यालयमा क्षति पुर्याएको छ। इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी स्याफ्रुबेसी र प्रहरी चौकी रसुवागढीमा बाढीले ठुलै क्षति गरेको आशंका गरिएको छ। त्यहाँ रहेका प्रहरीहरूको अवस्थाबारे प्रष्ट जानकारी अझै पनि आएको छैन, अर्थात् उनीहरूको अवस्था अज्ञात छ। बाढीले टिमुरे बजारका बस्तीहरू बगाएको फुटेजहरू सामाजिक सञ्जालमा पोस्ट गरिएका छन्। यो निकै दर्दनाक देखिन्छ। पुरै घर, सिङ्गो घर बगाएको छ, गाडी बगाएको छ, बस्ती माथिबाट बाढी कुदेको देखिन्छ। बाढीपछि सशस्त्र प्रहरीको बिओपीबाट ड्युटीमा खटिएका इन्सपेक्टर अम्बिर खत्रीसहित 9 जना सम्पर्कविहीन भएको खबर पनि छ। केही ठाउँमा सिङ्गो घर नै बगाएकाले थप मानवीय क्षति भएको आशंका गरिएको छ। बाढी फुटेजहरू हेर्दाखेरि बाढी यति भयानक देखिन्छ कि त्यो देख्दा पनि आङ सिरिङ्ग हुन्छ। बाढीले तल्लो तटमा हाइड्रोका केही आयोजनाहरू बगाएको भन्ने खबर पनि छ। बाढी बिहान करिब 8:30 बजेपछि आएको प्रारम्भिक जानकारी छ। पानीको बहाव अत्यन्त तीव्र भएकाले प्रभावित क्षेत्रमा तत्काल पुगेर क्षतिको विवरण सङ्कलन गर्न समेत कठिनाई भइरहेको छ। घटनास्थलको अवस्थाबारे जानकारी दिँदै एक सरकारी अधिकारीले तल्लो क्षेत्रमा जान सक्ने अवस्था नरहेको बताएका छन्। उनका अनुसार सुरक्षाका लागि माथिल्लो क्षेत्रमा पुगेका उनीहरूले त्यहाँबाट समेत तलको अवस्था स्पष्ट रूपमा देख्न सकेका छैनन्। बाढी एकदमै विनाशकारी थियो। उनीहरू ज्यान जोगाएर माथितिर भागेका छन्। तलतिरको अवस्था नाजुक रहेको बताइन्छ। उनका अनुसार टिमुरे बजार क्षेत्रमा ठूलो क्षति भएको प्रारम्भिक रूपमा देखिएको छ, तर बाढीको बहाव र त्यसबाट उत्पन्न जोखिमका कारण स्थलगत निरीक्षण गर्न नसकिएकाले क्षतिको वास्तविक अवस्था खुल्न सकेको छैन। बाढीले सडकसम्मै असर पुर्याएको र नदी आसपासका क्षेत्रमा थप जोखिम बढेको अधिकारीहरूले बताएका छन्। यसका कारण रसुवा भन्सार कार्यालयको अवस्था समेत तत्काल यकिन हुन सकेको छैन। भन्सारको अवस्था कस्तो छ भनेर पनि अहिले माथिल्लो क्षेत्रबाट केही पनि देखिएको छैन। खोलाको किनार हुँदै सडकसम्म बाढी आएको छ। अहिलेसम्म कति मानिस प्रभावित भए, मानवीय क्षति कति भयो भन्ने बारे यकिन जानकारी छैन र कति भौतिक सम्पत्ति नष्ट भयो भन्ने विवरण पनि आइसकेको छैन। बाढी प्रभावित क्षेत्रमा प्रत्यक्ष पुग्न नसक्दा प्रारम्भिक विवरणमै भर पर्नुपर्ने अवस्था रहेको अधिकारीहरूले बताएका छन्। बाढी आउने भनेको सामान्यतः खोलाको शिरतिर भीषण वर्षा भएपछि हो, तर गए राति भोटेकोशीको शिरतिर कुनै पानी परेको जानकारी छैन। त्यसैले तिब्बततिरको कुनै हिमताल फुटेर एक्कासी बाढी आएको अनुमान गरिएको छ। टिमुरेवासीले एक्कासी विनाशकारी बाढी आएपछि मात्रै थाहा पाएका थिए। त्यसैले यो बाढीले ठूलो मानवीय क्षति गरेको आशंका छ। बाढीपछि स्थानीय प्रशासन र सुरक्षा निकायले उद्धार पहल थालिसकेका छन्, तर मौसमी खराबीका कारण केही कठिनाई भएको छ। प्रभावित क्षेत्रमा पुग्ने बाटो र नदीको बहाव नै जोखिमपूर्ण रहेकाले उद्धार टोलीलाई तत्काल घटनास्थलसम्म पुग्न चुनौती देखिएको छ। यति बेला सबैभन्दा ठूलो चिन्ता मानवीय क्षति कति भयो भन्ने बारे यकिन जानकारी नआउनु पनि हो। स्थलगत टोली प्रभावित क्षेत्रमा पुगेर निरीक्षण गरेपछि मात्रै बाढीले पुर्याएको वास्तविक क्षतिको तस्बिर स्पष्ट हुने अपेक्षा छ। बाढीले ठूलो क्षति पुर्याएको आशंकापछि नेपाली सेनाको 2वटा हेलिकप्टर त्यसतर्फ गइसकेका छन्। थप एउटा हेलिकप्टर पठाउने तयारी भइरहेको छ। यता काठमाडौँबाट रसुवा, नुवाकोट, धादिङ र चितवन जाने सवारी साधनलाई पनि जान दिइएको छैन। माथिको बाढीले तलतिर पनि क्षति पुर्याउन सक्ने भएकाले यसो गरिएको प्रहरीले जनाएको छ। र नुवाकोटका पनि केही क्षेत्रमा बाढीले, खास गरी त्रिशुलेको बाढीले क्षति पुर्याएको खबरहरू आइरहेका छन् र ती क्षतिका प्रारम्भिक विवरण पनि अहिले प्राप्त भइसकेको छैन। क्षति भएको भन्ने छ, तर कति क्षति भयो, कहाँ कहाँ क्षति भयो भन्ने विवरणहरू आउन बाँकी छ। मोगली नारायणगढ सडक, पृथ्वी राजमार्ग, गल्छी, नुवाकोट, रसुवा, स्याफ्रुबेसी सडकमा तत्कालका लागि यात्रा नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। चीनतिरबाट आएको बाढीको प्रभावले बेत्रावती क्षेत्रमा समेत डुबानको जोखिम बढाएको छ। अहिले त्यहाँ पानीको बहाव बढिरहेको छ। र यसै बीचमा प्रधानमन्त्री बालेन्द्र शाहले यो रसुवामा आएको बाढीपछि उद्धार, राहत र प्रभावित नागरिकको सुरक्षाका लागि सबै संयन्त्र, राज्यका सबै संयन्त्रहरू परिचालन गरेको बताएका छन्। उनका अनुसार नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीलाई उद्धारमा परिचालन गरिएको छ भने अन्य जिल्लाबाट समेत थप जनशक्ति प्रभावित क्षेत्रतिर पठाइएको छ।
विपद व्यवस्थापन प्राधिकरणलाई सक्रिय बनाइएको र मेडिकल टिम, नेपाल स्काउट तथा रेडक्रस लगायतका निकायसँग समन्वय गरेर आवश्यक काम अघि बढाइएको प्रधानमन्त्री शाहले फेसबुक मार्फत बताएका छन्। प्रभावित क्षेत्रमा थप एम्बुलेन्स र स्वास्थ्यकर्मी पठाउने प्रक्रिया पनि सुरु गरिएको उनको भनाइ छ। बाढीको जोखिममा रहेका तल्लो तटीय क्षेत्रका बासिन्दालाई तत्काल सुरक्षित स्थानमा सार्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई सरकारको तर्फबाट निर्देशन समेत दिइएको उनले बताएका छन्। स्थानीय एसएमएस र फोन मार्फत समेत सतर्क गराएर सुरक्षित स्थानमा जान स्थानीयवासीलाई आग्रह पनि गरिएको छ। यो प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक मार्फत दिएको जानकारी। यसैबीच रसुवा, स्याफ्रुबेसी, टिमुरे लगायतका क्षेत्रमा भीषण बाढीका कारण गम्भीर क्षति पुगेको खबरसँगै प्रेस काउन्सिल नेपालका अध्यक्ष उमेश श्रेष्ठले पनि विपदको समयमा मिथ्या सूचना र भ्रमपूर्ण सामग्रीप्रति सचेत रहन अपिल गरेका छन्। उनले विपदका बेला पुरानो फोटो तथा भिडियो, अन्य स्थानका दृश्य वा एआईबाट सिर्जना गरिएका सामग्रीलाई वास्तविक घटना भन्दै सामाजिक सञ्जालमा फैलाउने सम्भावना रहेको भन्दै सूचना सेयर गर्नुअघि स्रोत र तथ्य जाँच गर्न आग्रह गरेका छन्। स्थानीय प्रशासन, सुरक्षा निकाय, विपद व्यवस्थापनसँग सम्बन्धित निकाय तथा अन्य आधिकारिक स्रोतबाट जारी सूचना र चेतावनीलाई प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। यो क्षेत्र जुन अहिले बाढी आएको क्षेत्र छ, यो क्षेत्रमा अघिल्लो वर्ष पनि यस्तै विपत्ति भोटेकोशी नदीको बाढीले नै निम्ति आएको थियो। त्यहाँ ठुलै क्षति पुर्याएको थियो त्यो बेला। त्यसैले यो क्षेत्रमा बाढी आउनु नौलो घटना होइन, तर यसपालि अझ बढी क्षति गरेको हो कि भन्ने चिन्ता सरकारी अधिकारीले पनि गरिरहेका छन्। गत वर्ष असारमा आएको यस्तै विनाशकारी बाढीमा 12 नेपाली र 6 चिनिया नागरिक गरी 18 जनालाई बेपत्ता बनाएको थियो त्यो बाढीले। त्यति बेला बाढीले नेपाल चीन सीमा जोड्ने मितेरी पुल समेत बगाएको थियो, जसका कारण दुई देशबीचको स्थलगत मार्ग टुटेको थियो। रसुवागढीको सुक्खा बन्दरगाहमा राखिएका विद्युतीय गाडीहरू समेत बाढीले बगाएको थियो। बाढीका कारण रसुवागढी जलविद्युत आयोजनाको ड्याममा समेत क्षति पुगेको थियो। यता प्रशासनले कुनै विपदजन्य घटना भए जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र, स्थानीय जनप्रतिनिधि वा नजिकको सुरक्षा इकाइलाई तत्काल जानकारी गराउन आग्रह गरेको छ। सूचनामा नेपाल प्रहरीको हटलाइन 100, सशस्त्र प्रहरी बल 1114 तथा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रको नम्बर समेत उपलब्ध गराइएको छ, जसमा सम्पर्क गरेर जानकारी र सहयोग लिन सकिन्छ। आशा गरौँ स्याफ्रुबेसी, टिमुरे लगायत रसुवामा जुन भीषण बाढी आएको छ, यो बाढीमा धेरै मानवीय क्षति नहोस्, सकेसम्म मानवीय क्षति नै नहोस्। भौतिक क्षति जुन भएको देखिएको छ त्यसले मानवीय क्षतिको आशंका बढाएको छ, चिन्ता बढाएको छ। यस्तो बेलामा प्रेस काउन्सिलले भने जस्तै मिथ्या सूचनाहरू, मिथ्या भिडियोहरू, एआईबाट बनाइएका कन्टेन्टहरू पोस्ट गर्ने, सेयर गर्ने काम पनि नगरौँ। यति बेला धैर्य, शान्त भएर राहत र उद्धारलाई सघाउनु नै सबै नेपालीको कर्तव्य हुनेछ। यसले यस्तो बेलामा एआईबाट बनाइएका एकदम भीषण डरलाग्दा कन्टेन्टहरूले आफन्तहरूमा पनि चिन्ता बढाउँछ, हामी नेपाली नेपालीमा पनि चिन्ता बढाउँछ र त्यहाँ उद्धार कार्यहरूमा, राहतको काममा पनि यसले व्यवधान सिर्जना गर्न सक्ने भएकाले सबैलाई हामी पनि आग्रह गर्न चाहन्छौँ, यस्तो बेलामा मिथ्या र एआईबाट सिर्जित भ्रामक कन्टेन्टहरू नबनाइदिउँ र राहत र उद्धारमा बरु आफ्नो ठाउँबाट सहयोग गरौँ।
शिलापत्र।